यो अन्तिम महिना पनि भयो। अब त्यसपछि 2083 साल लाग्छ। यो आज चैते दशैं परिरहेछ। आज म चैते दशैंको दिनमा चाहिँ बिहानै पसल आएको छु। पसलमा धुप अक्षताहरू चढाएर धुपसुप सल्काएर पसल खोलेर बसिरहेको छु। त्यही हो, आज दिन पनि राम्रो नै छ। बिहानै पसलमा आज म 12-1 बजीसम्म चाहिँ पसलमा बस्छु, त्यसपछि मात्रै अनि त्यहाँपछि घरमा जान्छु। त्यही हो, खाना दिदी बहिनीहरू सबैलाई खाना खानालाई चाहिँ घरमा बोलाएको छ। आज चैते दशैं स्पेसली भइहाल्यो। त्यही भएर आज सबैजनालाई, जो जति मेरा दर्शकहरू हुनुहुन्छ नि सबैजना दर्शकहरूलाई, भ्युवर्सहरूलाई चाहिँ चैते दशैंको सबैलाई शुभकामना भन्दै त्यही हो, अब सबैजना चैते दशैं राम्रोसँग मनाउनु होला भन्ने आशा राखेको छु। म पनि राम्रोसँग मनाइ नै हाल्छु भन्दै बाँकी भिडियो हेर्दै जानु होला है त। अहिले हामी कबिनको घर एकजनालाई देखाउनको लागि यहाँनिर आएको थियौँ। अनि त्यो साथीले एकचोटि घर हेरेर जानुभयो, त्यहाँको कोठाको भिडियो सिडियो सबै बनाउनु भयो। अनि यो चाहिँ ठ्याक्कै अहिले नयाँ गुम्बा बनिरहेछ। यो गुम्बा अनि पुरै डाँडै खारेर चाहिँ स्काइभेटर डोजरले लगभग एक महिना जति पुरै खारेर चाहिँ डाँडै एउटा सखा बनाएर चाहिँ भयङ्कर खतरावाला गुम्बा बनिसक्यो। अहिले यसलाई फिनिसिङहरू काम भइरहेछ। त्यही हो। यो चाहिँ कबिनहरूको घर जाने बाटो भइहाल्यो। घर चाहिँ उयो रातो घर हो, जुन यो रातो घर छ यो चाहिँ 6 कोठाको घर हो। बाटो चाहिँ यो 5 फिटे बाटो हो, तर यो नक्सामा चाहिँ 10 फिटे बाटो नै छ क्यारे। यहाँबाट देखिने नजाराहरू, यो पारीको व्हाइट गुम्बा, यहाँ पुरा सिधा पाइला मजाको छ ठाउँ चाहिँ। ल अहिले हामीले घर देखाएर चाहिँ त्यो साथीहरू चाहिँ कारमा गइसक्नुभयो। हामी चाहिँ अब फर्किँदैछौँ। मैले खाना नि खाएको छैन, पसल तानेर मात्रै। बाटो चाहिँ मजाको ठुलै गाडी आउने नै बाटो हो यो। यहाँबाट चाहिँ स्वयम्भू पछाडिको खतरा भ्यूहरू देख्छ। हाम्रो चाहिँ यो सुटिङ स्पट पनि हो। यहाँ चाहिँ प्राय हाम्रो प्रत्येक शनिबार सुटिङहरू चाहिँ हुने डाँडा चाहिँ यही नै हो। यही कारमा गइरहेको साथीहरू उहाँहरूले नै घर हेर्न आउनु भएको थियो। साथीहरू चाहिँ अगाडि अगाडि लाग्नु भएको छ, हामी चाहिँ पछाडि पछाडि स्कुटीमा।
बाँकीको इज्जतको कुरा तैँले पैसाले इज्जत किन्न सक्छस्?
फाइनली अहिले राजेन्द्रजी आइसक्नु भएको छ। आज चैत दशैंको दिनमा चाहिँ उहाँले अहिले हाम्रो यो सुटिङको लागि रिहर्सल गर्दै, रिहर्सल भन्ने मतलब यहाँ सरसल्लाह गर्दै हुनुहुन्छ। यो चैत दशैंको आज भनौँ न यो चैतको अन्तिम चैत दशैं नै हो। अब त्यसपछि 2083 साल सुरु हुन्छ। थोरै केही जानकारी दिनु होला दर्शकहरूलाई।
हामी लगभग लगभग प्रायः जसो शनिबार सुटिङ गर्छौँ। शनिबार सुटिङ गरिसकेपछि बेलुकातिर हामीले चाहिँ दर्शकहरूको सामु हामीले चाहिँ पस्किन्छौँ। त्यस कारणले बिहिबारको दिन शुक्रबारको दिन चाहिँ प्रायः जसो हामी बसेर मिटिङ गर्छौँ, कथालाई कसरी अगाडि बढाउने के गर्ने भनेर त्यो गर्छौँ। हामीले त्यसकै सिलसिलामा चाहिँ म आज चाहिँ आएर अमृतजीसँग र अहिले आशिष पनि थियो, अहिले बाहिरतिर गएको छ, त्यही सरसल्लाह गऱ्यौँ। र सबभन्दा पहिला मैले हजुरहरूलाई नमस्ते गर्नुपर्ने, मैले नमस्ते गर्न बिर्सेँ। म चाहिँ काजीको रोल अहिले गरिरहेको छु होइन। सबभन्दा पहिला त एलएन भ्लग युट्युब च्यानलबाट चाहिँ हामीले चाहिँ सिरियलहरू बनाउँथ्यौँ। त्यही सिरियल बनाउँदै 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 मैले अब केही अन्य सिरियलहरूमा पनि खेल्दै गएको छु। यसमा चाहिँ हल्का म प्रमोट गरिहाल्छु। हजुरहरूले CID 26 पनि हेर्न सक्नुहुन्छ मेरो। त्यसपछि आएर छर छिमेकी, अनुराधा 8-10 भाग खेलेको छु, छर छिमेकी 2-3 भाग खेलेको छु। त्यसपछि आएर CID 26 भाग पनि हेर्न सक्नुहुन्छ, त्यहाँ मैले भरेपट्टिको रोल गरेको छु होइन। अब यस्तै गर्दै गर्दै ल्याएको छु। अब हेरौँ, शनिबार हामीले सुटिङ गर्छौँ। शनिबार हजुरको सामु चाहिँ हामीले चाहिँ पस्किने विचार गर्दैछौँ, त्यही नै हो।
हुन्छ, धन्यवाद राजेन्द्रजी। ल, यहाँ दिदी नै आइपुग्नु भयो। आशिष चाहिँ त्यहाँनिर पारिपट्टि फोन गरिरहेछ। यहाँ आशिष चाहिँ बसेर पारिपट्टि फोन गरेर बसिरहेछ। कविन पनि कता बाहिर गएको थियो, भर्खर आइपुगेँ। ल, बाँकी जानकारी म तपाईँहरूलाई दिँदै जानेछु है त। फाइनली अहिले हाम्रो घरमा चाहिँ चैत दसैँ सुरु भइसक्यो है। यहाँनिर यी बुहारी यहाँनिर सानी खेलिरहेछन्।
रजनी। छाने रजनी हेऱ्यो।
यहाँनिर यो खाटा बस्ने चाहिँ छ्याङ ग्रुपहरू हुन्, छ्याङ खाइरहेछन्। कान्छीले चाहिँ के पनि खाएको छैन, जहिले पनि उसले मोबाइल खेलेर बसिरहेछिन्। ल, यो चाहिँ हाम्रो बुहारीले साँधेको आलु। यहाँ ठुल भिनाजु चाहिँ कोदोको खाँदै हुनुहुन्छ। हाम्रो यो घरमा चाहिँ प्रायः जस्तो यो एकदमै राम्रो खाले चाहिँ पाउँछ यो स्वयम्भूमा। यहाँ भिनाजुले चाहिँ साँधेको आलु र रक्सी, अमिलो आलु र अब रक्सी खाँदाखेरि अब यो रक्सी न रक्सी रक्सी कन्फ्युज हुन्छ, के भन्ने के भन्ने, म लाग्दिउँ कि नलाग्दिउँ भनेर रक्सी नै कन्फ्युज हुने हो। यहाँ ज्वाइँले नि लिँदै हुनुहुन्छ हल्का फुल्का, भर्खरै सुरु गरेको है। यहाँनिर अहिले 7 बजिसक्यो, त्यही हो। अहिले चाहिँ म यहाँ माथि जाँदैछु। यहाँनिर ठुलो बुहारी चाहिँ भाँडालाई अहिले सरसफाइ गरिरहेको छिन् भने यहाँनिर हाम्रो चिकन रेडी भइसक्यो, यहाँ पाक्न मात्र बाँकी छ। आज चाहिँ यहाँ शर्मिला चाहिँ यतापट्टि रुममा बसेर कुकिङ गर्दैछिन्। स्यानी चाहिँ भर्खरै खेल्दा खेल्दा हाई भनिदियो छोरा, हाई भनिदियो, हाई भनिदियो, नाना आएछ। ल, अहिले हामीले यो सानै रुममा एडजस्ट गरिरहेछौँ, किनभने उतापट्टि कोठामा, ठुलो कोठामा चाहिँ पाहुनाहरू बसिरहनु भएको छ। यो आल्तामा नि हाम्रो यहाँ सायद रेडी भइसक्यो यो आल्तामा है।
के भएको पाक्नु त?
ल, पकाइ तुलाई नि अब लगभग हाम्रो यहाँनिर आलु, साँधेको आलु भइहाल्यो, अनि यो चिकन भइहाल्यो, कुखुराको मासु थोरै ग्रेभी बनाइदियो है सर। अनि त्यहाँपछि आल्तामा, किनभने दाल धेरैजना खानु खोज्दैनन्, बच्चाहरू मात्रै त हो नि, नबनाए नि हुन्छ। यहाँ स्यानी तातोमा आनन्दले बसिरहेछ, धेरै पनि पर्दैन, ठिक। ल त मैले यहाँनिर किचनको सानो अपडेट दिइरहेको छु। अहिले बाहिर चाहिँ पानी परिरहेछ। एउटा बच्चाहरू चाहिँ यहाँनिर यिनीहरू यहाँनिर खेलिरहेछन् सानो कोठामा। यहाँनिर गाडी डम्फर, यहाँनिर अर्को एउटा रिमोटवाला गाडी, अनि रबिन चाहिँ यहाँनिर आनन्दले आराम गरेर बसिरहेछन्। हाई भनिदियो रबिन, यता हेर त, हाई भनिदियो। ल, रबिनलाई चाहिँ अलिकति क्यामेरामा फेस गर्नलाई चाहिँ अप्ठ्यारो लाग्छ भने। यहाँनिर चाहिँ बुद्धिबहादुर सुत्ने, यो चाहिँ रुम चाहिँ बुद्धिबहादुर सुत्ने हो। हाम्रो यहाँनिर गणेशको मन्दिर भइहाल्यो। त्यहाँ बाहिर चाहिँ पानी परिरहेछ, दिनभरि पर्ला पर्ला जस्तो भएको थियो। ल, यो बाहिरको नजारा चाहिँ यस्तो छ, पानी छिटाइरहेछ, सायद पर्छ कि पर्दैन थाहा भएन। फाइनली आज चैत दसैँको दिनमा चाहिँ यहाँनिर खानापिना चाहिँ ठुलो भिनाजुहरूले, ज्वाइँले सबैले खाइसक्नुभयो। अहिले यहाँ फाइनलमा लास्टमा चाहिँ शर्मिला र अनि हाम्रो ठुलो बुहारी विपनाले अनि यहाँनिर हाम्रो ठुलो भान्जीले यिनीहरू सबैजना ठुलै ठुलो बसेर चाहिँ यहाँनिर अहिले खाना चाहिँ सिद्धाउँदैछन्। यहाँनिर शर्मिलाले यो के कुखुराको खुट्टा खाँदैछन्। अनि हाम्रो बुहारीले आज यिनीहरू दुईटा बुहारीले चाहिँ निकै नै राम्रो साथमा माइजूलाई चाहिँ एकदम निकै साथ सपोर्ट दिएर चाहिँ यिनीहरूले दुईजनाले चाहिँ एकदम राम्रोसँग चाहिँ देश आज चैत दसैँलाई चाहिँ एकदमै राम्रो साथ सपोर्ट गरेको छन्। हाम्रो आलुको अचार ठुलो बाटोको एक बट्टा बाटा बनाएको थियो भने यहाँ आलु तामा भयो। अनि यहाँ हाम्रो खाना राइस यहाँ चाहिँ थोरै मात्रै बाँकी छ, आलु तामा थोरै बचेको छ भने अनि चिकन पनि खासै धेरै चाहिँ छैन है। यहाँ बुहारीले खाना खाँदैछिन्। ल ल छैन ल छिङ्गन नाना आयो छैन यता हेर। ल खानापिना सबैजनाको अहिले सम्पन्न भइसकेको छ भने अहिले हाम्रो यहाँबाट बाहिरबाट देखिने दृश्य चाहिँ यस्तो छ है त। अहिले बाहिर पुरै सन्नाटा छाइसकेको छ, कोही पनि बाहिर छैन। ल त यो भिडियो यहीँ इन्ड गर्छु। आज चैत दशैंको 2082को अन्त्य 83 छिटोभन्दा छिटो लाग्दैछ भन्दै यो भिडियोबाट सबैजनालाई 83को शुभकामना अग्रिम दिँदै यो भिडियोबाट म अहिले बिदा लिन चाहन्छु। चैत दशैंको सबैजनालाई सकुशल, सबैजनाले सफलताको साथ मनाउनु भएको छ भनी आशा राख्दै यो भिडियोबाट अहिले म छुट्टी लिन भनौँ न बिदा लिन चाहन्छु भन्दै लौ त। ल पकाइ तुलाई चाहिँ हामीले यही चुल्हामा गरेका थियौँ। अहिले हाम्रो सबै पकाइ तुलाई गरेर नि सबैजनाले खाइसकेका छौँ भन्दै त्यही हो।
त्यसमा पर्दै पर्दैन नि त, यहाँ त पर्दै पर्दैन, यहाँ कति गाह्रो गाह्रो भइरहेको।
आफ्नै आफ्नै मान्छेले काम पाएको छ भने अरूले घुसाएर कहाँ त्यो अरू के को मतलब भन्नुहोस्।
अनि अरूलाई किन चाहियो त? अनि किन मतलबै छैन। अनि त्यो
अनि हाम्रो आफ्नो परिवार बढाउनुको लागि
म आफै पढिरहेको छु।
मै नै भनौँ न, मैले नै अब राम्रो काम गरेछ भने करणबहादुरलाई मैले काम दिने हो नि त, होइन?
त्यो पो हुन्छ त।
तपाईँले चाहिँ अब मेरो बालबच्चाले चाहिँ काम पाओस्, मेरो बालबच्चा छुटोस् भन्नुको लागि छोरीहरूको लागि काम पाएछ भने तपाईँले मेरो छोरी हेर्ने हो नि त।
त्यो उनीहरू त राम्रो भइरहेको छ, उनीहरूको त राम्रो छ, उनीहरूको त मैले राम्रो गरिदिएको छु।
ल यहाँ साडु दाइ र साडु भाइको एकदमै मजाले कुराकानी भइरहेछ होइन।
खाना परिरहेछ भने
अब भन्दै यो भिडियोबाट अब सायद म बिदाबारी लिन चाहन्छु। आज सबैजना चैत दशैंको शुभकामना को साथै अब यही हो, सबैजना टेलिभिजन हेरिरहनु भएको छ।
ए होइन, त्यो
हाम्रो चाहिँ जे पाए त्यही नहाल्नु भन्नु
ल
खाइदिए अलिकति खानुपर्छ क्या।
ल्याउने हो।
ल यहाँ माइली दिदी हुनुहुन्छ, अनि यहाँ ठुलो दिदी, अनि यहाँ बहिनी, यहाँ कबिन दाई, यहाँ कबिन दाईको सानी।
ल ल, बाई बाई। बाई बाई गरिदेऊ ल, बाई बाई bye bye bye
बाई गरिदियो छोरी।
अनि म
bye.
ल ल बाहिर एकदम सन्नाटा छाएको छ। यहाँनिर हाम्रो कान्छी बुहारी रजनी यहाँ एक्लै यहाँ बाथरुममा चाहिँ भाँडा माझ्दैछिन्। चैत दशैं जे होस् सबैजना साथ सपोर्ट, सबैजनाको साथ पाएर चाहिँ एकदम सम्पन्न भयो आज भन्दै यो भिडियोबाट अहिले म छुटिन चाहन्छु। फेरि हाम्रो शनिबार अर्को अमृतमान 41 जहाँसम्म लाग्छ त्यो एपिसोड लिएर हामी छिटोभन्दा छिटो आउँदैछौँ भन्दै यो भिडियोबाट अहिले हामी छुटिन चाहन्छौँ। ल त बाई बाई है त।
जिन्दगीमा अझ म 50 वर्ष।
ल बाबु सबैजनाले बाई बाई भनिदिनु।
ल bye bye, same to you. यहाँ तपाईँले फोटो
ल दिदी, ठुलो दिदी,
ल ल, बाई बाई।
हाल्नु भएको रहेछ, हेर्नु त।
ल कृष्णमाया बाई बाई।
ल ल ल
ओ यहाँ फोटो फोटो फोकस गर्नु।
उताले उता।